आउन दुइटै।
बिहेमा पानी पर्छ अरे।
केटाहरू साथमा हाम्रो थियो सानो ग्याङ, पढाइतिर कहिले पनि दिएन ध्यान।
फोटोसुट हुँदैछ। आमा। हेलो साथीहरू नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भोटन ब्लगमा। फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियो लिएर। आजको भिडियो फेरि त्यस्तै हुनेछ। अब म चाहिँ चट्ट अब आज खेततिर आएको छु हैन, गाउँ घुम्ने क्रममा गाउँ घुम्दैछु। गाउँमा के कस्तो हुँदैछ भन्ने कुरा देखाउने छु, हेर्नु होला, मनोरञ्जन लिनु होला। कालेसँग, बब्लु कालेसँग हिँड्दैछु म चाहिँ। अब बब्लु टक्क म चाहिँ यता खेततिर आएको। अब अहिले त उराट लाग्दो छ नि गाई चाहिँ। अब खेतमा बालीहरू सबै निकालिसक्यो, मुसुरीहरू बाँकी रह्यो भनेको अब यही हो, तोरीहरू छ गाई होइन। ए तोरी भन्नु आएको छ मकै, मकै पनि कस्तो भयो होइन। मकैमा पनि मल नपुगेर अलिकति मकै फलेन जस्तो छ हौ गाई। मकैले घाटा लाउने भयो यसपालि, जोतेको पैसा पनि ननिस्किने भयो त हौ मकैले त। के हो यस्तो पारा फल्नु चाहिँ, तर गजबले फलेको छ गाई मकै, सानो भए पनि। ए हो मकैबारीमा हो, मकैबारीमा त्यो मकै त भाँचिएर त केले खान थालेछ हौ मकै त। गाई यो चाहिँ मेरो मकै है,
के भन्नु तपाईँलाई?
अनि टक्कसँगले कस्तो फलो। म चाहिँ अब मकै हेर्दै हेर्दै जाने हो घरतिर भन्नाले मासतिर गाउँतिर होइन। अलिक यता चाहिँ मल पुगेन र गाई, लास्टै नराम्रो भयो, नत्र त राम्रो हुनुपर्ने हो। मल पुगेको ठाउँमा त मजाको छ, नपुगेको ठाउँमा चाहिँ एकदम नराम्रो भयो। अनि अब के गर्नु गाई, यस्तै हो। मल त चारबाट हालेकै हो, अब नभएपछि के गर्नु त गाइस, जति गर्दा पनि नहुने रहेछ है त गाइस। ल भिडियो हेर्दै गर्नु होला। अब अर्को ठाउँ जान्छु फेरि, मेरो मकैमा चाहिँ कस्तो भयो। हामी चाहिँ यहाँ आइपुग्यो है गाइस, यति छिटो आइयो कि कुदेर आइयो होइन बाउला। अनि टक्क अहिले चाहिँ एकदम घाम छ हौ गाइस, गर्मी बब्बाल। आकाशतिर हेर्न ल कस्तो छ हाम्रो आकाश। ल है ससुरालीमा खलखलमै दिल बस्यो। बोजूले चाहिँ कुचो बनाउनु हुँदो रहेछ। कुचो बोजू
कुचो बनाएको बेच्नु पर्यो, पैसा पाइन।
के घरमै फलेको यो? बा कडा बनाउनु।
अब सोमबारे लानु पर्यो बेच्नु।
ल लानुपर्छ, ल लानुपर्छ।
500 गोटा है।
500 गोटा ए गाइस कुचो, 500 गोटा आइपुग्यो है। आइ पनि यो चाहिँ चट्ट सालीले बनाएको आलु पराठा।
आलु पराठा हो नि।
आलु पराठा हो साली? आमा त आलु पराठा खाएको छ?
हँ?
खा त एउटा अलिकति निकालेर आलु पराठा।
के भन्नु?
ल खा आलु पराठा,
तातो छ नि त।
अलिकति चुटाएर खा न आलु पराठा।
खाने है।
यता हेर कस्तो भयो?
मिठै भयो, मिठो छ।
हाँ खाएको थिइस् नि अहिलेसम्म? हाँ मिठो भयो? यता हेर न, दामी भयो। सबै खान्छस्?
खान्छु अब।
खान्छस् होला।
खाने।
घाम लागेको बेला त पानी पर्छ।
म चाहिँ ससुराली आएर टक्क बोजूले चाहिँ यहीँ तरुल टक्कै रोटी, ब्युटिफुल साली।
के चाहिँ पर्छ नि?
सहीमा के किन नउठाएको? के खाएको?
ए जाउ त सानो दादाले सामान लिएर आयो होला, लिएर आऊ चटपटेको घरबाट।
के खाएको? त्यो हातको अर्को, त्यो अर्को हातको अर्को खाएको खै?
यो प्याज।
साइमा सुन्दैछौ, दादाले सामान ल्यायो होला घरमा, जाउ न लिएर आऊ।
बा कडा खाना
सुन्दैछु त अहिले म। छिटो लिएर आऊ न अनि हेर।
मिठो लाग्छ? मिठो लाग्यो? यो चाहिँ चट्ट सालीले फेरि खाजा बनाउँदैछ।
के बनाउन आँटेको साली?
चटपटे।
टक्क मिठो बनाउला टक्क।
हुन्छ।
सालीले चटपटे बनाउँदैछ है। मौनता नुङराई। क्या गो चकचकी चकचकी रुन्ची होइन तिमी? चकचकी रुन्ची हो कि होइन?
कालो कलरले हाल्यो है अब।
कटिङ सालीको हेप्पी बाबुले हौ
के पकाउँछ हौ? ए नुनीको कराई जस्तो लागिरहेको छ त। ला यहीँ हाल्नु नुन मोमो
नुन ए यस्तो गरेर हाल्नु नि नुन भन्दै होइन, उयोले यस्तै त्यो हाल्छ नि भिडियोतिर
हालिदिएको थियो त अनि यस्तो गरेर।
स्टाइलले
ए त्यो सेफहरूले हाल्ने जस्तो।
नुन भन्दै मसला।
ए यो त्यो हो,
लगाइदिनु मिठो हुन्छ त।
कति छिटो यति बनाइसक्यो।
होइन, भोलि लगाएको होइन त, आन्टीलाई लगिदिएको छ।
मैले भन्दैछ ल अब मार
मैले साँच्ची भनिदिएँ, भाग छिटो लु।
ला हो त रहेछ त।
पुरा यसले पो सिकाउनु थाल्यो त चटपटे बनाउनलाई।
आज बब्बुले सिकाएको खतरा हुन्छ होला।
अहिले बब्बुले अहिले कुटाइ खान्छ अहिले।
कुटाइ खान्छ
नाम भएको यो
सकेर हाल्छु
गोला खाना।
कस्तो काटिँदैन त हौ।
अब साइमालाई
ऊ
यो चाहिँ अभरा हो जहाँ पनि।
लड्छौ बस न थपक्क।
साँच्चीकै भनिदिएँ त मैले साइमालाई।
के हो लिक गर त के माउन हालिदिए आऊ है बोल्न।
कुवाना पनि थियो त्यहाँनिर।
ल है भुजा गाइस,
तिम्रो बाबा आयो, जाउ त साइकल हेर,
सबै हालिदिउँ कि त्यसो भए के हाल्नु?
यहाँ पनि झन् उयो लाउँछ होला भनेर लगाइदिनु नि
साइकल हेर न।
हाल्ने सक्छ दुइटै।
त।
ला धुलो सकेछ काम बिगारे
तिम्रो बाबा तपाईँले
धुलो लाउनु भयो नि।
यहाँ धुलो सकेको छैन। ए रहेछ यो पनि चटपटे भनेर त खाइन्छ क्या।
घर मात्रै जाउँ न, तिमीले के काम
लगाइदिनु नि त तपाईँ
तेल कम भयो नि।
बाई बाई हुन्छ।
हो नि त, त्यो त छोडी गएको छ कि पर्दा
ए माथि पनि जानुपर्ने भयो। खै पुगेन है पुगेन है।
ल्याउनु।
के चटपटे भन्छ यसलाई?
झालमुरी भन्छ हौ यसलाई,
मिठो चटपटे,
के अरे साले?
झालमुरी भन्छ।
मिठो चटपटे।
ल है मिठो मिठो चटपटे, मिठो चटपटे।
ल देऊ देऊ भएन अब।
साइमा तिमीले गर्दा झरो नि।
तिमीले त खोर्सानी थोरै हालेछौ नि मौना, कि पिरो हुँदैन कि भनेर।
कुखुराले पनि
त्यत्रै हो काटेको तैँले?
ओइ आउनु है।
टेस्ट गर्नुभयो कस्तो भएछ भाउजू?
भुइँमा बसिसकेको छु त यहाँ त्यसो
नखाऊ जाऊ।
तिमीलाई खानु कसले भनेको छ र? तिमीलाई नखानै ठिक।
लालाहरू यो अब छोड त छोड छोड छोड्ने छोड, मुख हेर्न आमै आमै आमा आमा के गरेको त? बाफरे बाफरे।
बाफ्रे बाप अरे।
बाबु खा
ल बाबुको
अरू
खा। यहाँ म
भएन जस्तो।
टक्क म पनि खाने अब होइन
ल साइमा खाइ।
साली। हामी कति सानो भाँडामा खाएको हौ? यता हेर न, खै खाऊ त ल, त्यो ठुलो चम्चीले खाऊ, ठुलो चम्चीले। ल छिटो खाऊ न, दुइटै
बिहेमा पानी पर्छ अरे खानुहुँदैन।
दुइटै
बिहेमा पानी पर्छ अरे खानुहुँदैन।
दुइटै लिन। के भयो त? पानी पऱ्यो भने हिलोमै काम गर्ने हो नि। सालीको बिहामा पानी पऱ्यो भने के भयो त? ल है गाइज,
त्यसमा खानु अरे।
ल है साथीहरू, हामी चाहिँ टक्क होइन ससुरालीले चटपटे सटपटे खाइयो, कामसाम सकाइयो, सानो काम लागेको थिएँ। अनि अब घरतिर जाँदैछौँ। बब्लु र म यो चाहिँ चटपटे खाँदै नै हिँड्दैछ अझै पनि होइन। ल अब लाग्यो साथीहरू घर। के भौ, काम गर्ने मान्छे रक्सी खाएर हुन्छ बिहानदेखि टनक भएर, के अरे कम्मर टनक भयो अरे,
होइन, मेरो हुन्छ त्यस्तो।
यस्तो त छ दाइहरू, टनक भएर गाइज।
ऊ यहाँ अस्ति 35
म त बनाइसक्यो होला भनेर टक्क अहिले घर आउँछु त टनक भयो भन्दै बसिरहेको छ। बिहान पनि टनकै भयो भन्दै थियो, अहिले पनि टनक भयो अरे हौ हाम्रो लेल्ठा दाईको
नानुकोमा काम गर्दाखेरि त्यस्तै भयो। नानुकोमा काम गर्दाखेरि त्यस्तै भयो।
टनक भयो।
अनि त्यहाँदेखि औषधि बाइकमा गएर औषधि दिएर
यता दाइ चाहिँ धम्माधम गरेको गरे, उता पार्टनर चाहिँ टनक भयो भन्छ, रक्सी खान्छ बस्छ। यो रक्सी होइन त, के हो
हो बोतलको पानी।
पानी? लु गाइस, अब चाहिँ म टक्क बेलुका मस्त सुँगुरलाई चारो दिन्छु, अनि के कस्तो हुन्छ होइन देखाउने छु। सुँगुरहरू चारो दिने बेलामा भयो। यहाँ के गर्दैछ मेरो बुढीहरू चाहिँ, के गरेको?
लसुन केलाएको नि
कुरी कुरी उस गरेको,
कटु खोलेर उस गरेको।
कति खोलेर उस गरेको? ल लसुन चाहिँ हाम्रो यति नै है गाइस फलेको, 1 मुठा 2 3 4 5 6 7 8 मुठा जति फलेछ। यस्तो के चट्ट बेलुकाको समय चाहिँ यसो फिल्डतिर घुम्न आएको, भाइ भतिजाहरूलाई भेट भयो होइन। यहाँ चाहिँ हाम्रो सुमन भाइ,
किनेको दाइ
उता बुलडोग भाइ, उता फेरि आमामा केटाहरू
13 हो कि 12 हो?
भन्दै गुले टक्कै गाइस छोटे रोक्न हौ भज्या। ल गाइस, यो चाहिँ अस्तिको हाम्रो राइजिङ प्लेयर होइन टोल गेमको। बस त्यहीँ हौ, त्यहाँ बस टुकुरका। उठ्न भनेको बस भने के टोल गेमले फाँक बनायो क्या तँलाई? हाँ
गुवा गुवा पारिदियो।
के भयो अनि बस्नु टुकुरका, के भएको छ?
के भयो, सेकेन्ड भयो नि,
त्यो त म पनि त नि हेर्नु होइन, किन पुरा थाके जस्तो बस्छस् त?
चोट लाग्यो नि त अन्त खुट्टामा।
केमा लाग्यो चोट कहिले?
अस्ति मटेर सेमी फाइनलमा
ए अनि राइजिङ प्लेयर पाइस् कति थियो?
हेलो हेलो ए हान्जी
1500 अनि त्यो 200वाला
ए
राइजिङ स्टार
अनि बेस्ट प्लेयर कसले पायो? अरू के के पायो तिमीहरूकोतिर? हँ
म खुवाइदिन्छु, मामाले खुवाइदिन्छ।
के रहेछ गोल खेल्नुपर्ने रहेछ भन्दा थाहा भयो नि अब त। ट्रेनिङ गर्न आउने नआउने अबदेखि
आउने
त? पहिलेदेखि पोहोरदेखि आएको होइन? कति बजी आउनु थालेको?
10 महिना जति भयो होला।
डेली आउने, खतरा आउने क्या केटाहरूको चाहिँ ट्रेनिङ हुँदैछ च्याप्टले। बुवा के हो, गोल्सम्यानले त कडा रोको त हौ।
त्यत्तिकै यता हेर न,
यो चाहिँ केटाहरू अब होइन हाम्रो ग्राउन्ड हो यो चाहिँ।
यता हेर न हौ, निचोस् हात फैलाएर उता
यहाँ चाहिँ फोटोसुट हुँदैछ। आमा केटाहरूको बुवा के हो केटा, आमा पोच अरे यो चाहिँ केटाहरूको पोच। फेरि हाम्रो ग्राउन्डमा फेरि यस्तो फेरि हिउँ पर्छ कि गर्मी महिनामा पनि चट्ट यहाँ गाइस हिउँ परेर फेरि यस्तो भइरहेछ यहाँ। ल सट्ट अब भतिज केटालाई एउटा दामी ऱ्याप हान्नु लाउँदैछु मैले चाहिँ। सुनेको थिएँ यसले राम्रो हान्छ अरे भनेर। यहाँ आइज न, बस यहाँ। आज काकाको भ्लगमा तैँले एउटा दामी ऱ्याप हान्दै ल।
ए फेरि ऱ्याप।
बस त, बस त, ल हान्न, ल एउटा दामी हान त ल भतिज काकाको लागि।
यहाँ बस। हान्ने फेरि यसले हान्ने पिछ भइहाल्छ अब यहाँ। ऱ्याप हान्छ अरे, ऱ्याप हान्छ, हान्दै।
ल ल
आधा रातमा उठेको चुरोट तान्नलाई, यताउति खोजेको सले बाल्नलाई, झ्यालबाट उफ्रेको कोसी झर्ने है, चिप्लो रहेछ सोल्टी म त झन्डै लडे है, एउटा हातमा चुरोट छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोल्टी चलन चल्तीमा, अँध्यारो छ चारैतिर गोरे सलाई, पल्लो घरको छिमेकीले देखो मलाई, भाषण दिन थाले अरे चुरोट नखारे, जानको माया छ भनेर साह्रै हकारे।
है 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 है
आउँदैन।
अब अर्को दामी दुई तिनवटा हान्न
ए
भिटेन गर्न भिटेनको सुरु।
ल। भिटेनको आउँछ? कसको आउँछ तँलाई?
अर्को आउँछ।
अर्को कुन आउँछ?
अब गाउँ गाउँ केटाहरू साथमा हाम्रो थियो सानो ग्याङ, पढाइतिर कहिले पनि दिएन ध्यान, स्कुल जाने डेली तर दिएन ज्ञान, हाम्रो लुक्स यति दामी, हाम्रो सर पनि फ्यान। पारी त झोला बोकी स्कुल जाने जहिले, एसएलसी सुरु हामी टोयलेट पुग्थ्यो जहिले, चेक हुन्थ्यो कपाल पिँढे खाने जहिले, पढाइको बाल भएन चिन्ह हुन्थ्यो जहिले, पढाइराख्थ्यो सर हामी हाँसिरहने जहिले। म्याथ कुनै प्लेट खाली हुँदा सबैजना सुत्थ्यो, घन्टी लाग्दाखेरि टोयलेटतिर पुग्थ्यो, एकअर्काको बिल्ला हान्दा अफिसमा पुग्ने, अफिसतिर बोलाउँदा भागाभागी गर्ने। आउँदैन।
प्लेट कि पिरियड? प्लेट।
आउँदैन भयो।
सोनाम चामलिङ राईको स्केल गाइज। सोनाम राई चाहिँ भर्खरै रिकभर हुँदैछ होइन, उसको चाहिँ दाहिने खुट्टाको गोलीगाँठो खुस्किएर होइन, एसिएल चुटिएर चाहिँ भर्खर बन्दै गरेको हो। खोइ कुन चाहिँ खुट्टाको एसिएल गएको तिम्रो? खै देखाउ त, कहाँनिरको? ट्याक्क है। यो गाइज आजको भिडियो मेरो हेरिहाल्नु भयो होला, कस्तो लाग्यो होइन। अब लाइक सेयर कमेन्ट गर्नु होला, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा आउनेछु। अब गाइज म चाहिँ आजलाई बिदा है त गाइज। अब म यो कुखुराहरूलाई चाहिँ पानी हाल्नुपर्नेछ है त गाइज। ल आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला है त गाइज।